दर्शकबिन नमस्कार, फेरि पनि म अर्को अपडेट लिएर यहाँहरूमा आइसकेको छु। देख्न सक्नुहुन्छ आज फाइनली 5 नम्बर हाईमास्ट पोल पनि उठाउने क्रममा देख्न सक्नुहुन्छ यहाँ।
सम्पूर्ण तयारी कम्प्लिट भइसकेको छ भने क्रेन पनि स्ट्यान्ड बाई बसिसकेको र इन्जिनियरहरू पनि साइडमा बसिसकेको देख्न सकिन्छ। दर्शकबिन, यो उठाउन 2 मिनेटमा सकिन्छ भने त्यसपछि यो मिलाउन र यसमा रहेको नट बोल्टहरू कस्नुको लागि अलिकति टाइम लाग्ने देखिन्छ भने उठाउन चाहिँ एकदमै चाँडै नै सकिन्छ। यो 5 नम्बरमा रहेको हाईमास्ट पोल यसरी उठाउने काम सुरु भइसकेको छ। यहाँ टप मास्टबाट यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ यसलाई माथि लाने काम सुरु भइसकेको छ भने यहाँ स्टाफ पनि स्ट्यान्ड बाई सम्पूर्ण इन्जिनियर सहित प्राविधिक टोली चाहिँ यहाँ देख्न सक्नुहुन्छ। र दर्शकबिन, यो अब स्वाट्टै 2 मिनेटमा चाहिँ ठ्याङठ्याङै माथि पुगाइनेछ। यसरी यसलाई यो क्रेनले माथि लाने काम गरिरहेको छ। दर्शकबिन, स्वाट्टै माथि लगिसकेको अवस्था छ, यहाँ देख्न सक्नुहुन्छ। उठाउन चाहिँ यो केही पनि समय लाग्दैन। यो स्वाट्टै माथि जान्छ भने यसको फेद भाग चाहिँ फाउन्डेसनको छेउमा आउँछ। जुन यो फेदको भाग छ यो आउनेछ यहाँ फाउन्डेसन अगाडि। साथीहरू, निलो क्रेनले यसरी फेदमा सपोर्टको काम गर्छ भने यो पहिलो कलरले यसको जुन यो माथिल्लो भाग छ यो भागमा समातेर यहाँ झ्याम्म यसलाई झ्याप्पै उठाइदिने काम गर्छ। साथीहरू, जुन यो फेदको भाग छ यहाँ तपाईहरुले यो देख्न सक्नुहुन्छ, यहाँ फाउन्डेसन, यो फाउन्डेसनमा ठ्याक्कै मिल्नुपर्छ भने माथि पनि अब यो जुन यो भाग छ अब यो भागलाई चाहिँ ठ्याक्कै घुमाएर त्यो ग्राउन्ड साइडतिर पारिनेछ। उताको भागलाई पनि यो फाउन्डेसनलाई ल्याइनेछ। यो फेद भएको भागलाई यो फाउन्डेसन जुन यहाँ नट बोल्टहरू देख्न सक्नुहुन्छ यो भागमा।
दर्शकबिन, यहाँ सिधा पारेको देख्न सक्नुहुन्छ। यहाँ यो ठ्याङ ऱ्याङ्गै ठाडो पारिसकेको छ भने अब यसलाई घुमाएर यसरी लेभल मिलाउने काम सुरु हुनेछ। दर्शकबिन, यतातिर भएको सम्पूर्ण सामानहरू साइड लगाएर यो फेदको भागलाई फाउन्डेसनमा ल्याइनेछ भने त्यसपछि नट बोल्टहरू कस्ने काम हुनेछ। सम्पूर्ण प्राविधिक टिम यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले 5 नम्बरमा आइसकेको र यो 45 मिटरको दोस्रो हाईमास्ट पोल आज जडान सम्पन्न हुन गइरहेको छ। यो फेदको भागलाई फाउन्डेसनमा लाने काम भइरहेको छ क्रेन र यो डन्डीहरूको सपोर्टमा।
हस्त नमस्कार, आजलाई यति नै, फेरि अर्को अपडेट लिएर आउनेछु। हस्त नमस्कार, जय नेपाल, जय देश, जय खेल।